म गएँ तिमी नि गयौ, बुबालाई डुलायौ, लुम्बिनीमा डुलेर फर्कियौ हो भूतकालैमा। धातु जोड इयौ एयो हुन्छ सामान्य पक्षमा। धातु जोड इयौ एयो हुन्छ सामान्य पक्षमा। जाँदै थियौ मिठा चिज खाँदै थियौ, मिठा चिज खाँदै थियौ, वनभोजमा फन्केर नाच्दै थियौ हो भूतकालैमा। धातु जोड दै थिँदै थियौ अपूर्ण पक्षमा। धातु जोड दै थिँदै थियौ अपूर्ण पक्षमा। राम्रो अङ्क ल्याएका थियौ, रमेका थियौ, बा आमालाई खुसी दिएका थियौ हो भूतकालैमा। धातु जोड एको एकी थियौ हुन्छ हो पूर्ण पक्षमा। धातु जोड एको एकी थियौ हुन्छ हो पूर्ण पक्षमा। गत साल बाढी नि आएछ, धरधरी रुवाएछ, धेरै ठाउँको बाटो नि डुबाएछ हो भूतकालैमा। धातु जोड एछु एछौ हुन्छ अज्ञात पक्षमा। धातु जोड एछु एछौ हुन्छ अज्ञात पक्षमा। खान्थ्यौ बस्थ्यौ रमाइलो गर्थ्यौ, केही कथा पढ्थ्यौ, बिदा हुँदा चितवन घुम्दथ्यौ हो भूतकालैमा। धातु जोड थ्यौ थे थिन थिन हुन्छ अभ्यस्त पक्षमा। धातु जोड थ्यौ थे थि थिन हुन्छ अभ्यस्त पक्षमा। नमस्कार तथा शुभ दिन। आज म तपाईहरु समक्ष भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्दैछु। सर्वप्रथम भूतकाललाई पहिचान गर्नको लागि चित्रहरू हेरौँ र यसका विविध पक्षहरूको बारेमा जानकारी लियौँ है त। सर्वप्रथम सामान्य भूतकालको बारेमा। मलाई यो नदी मन पर्यो, हामी ककनी गयौँ, तपाईले भारी बिसाउनुभयो, तपाईहरू नयाँ ठाउँ घुम्नुभयो, मुनाले पोखरी हेरिन्, उनीहरू डुङ्गामा चढे। अब भने भूतकाल पहिचान गर्ने पालो। भूतकाल भनेको बितिसकेको समय हो। बितेको समयमा काम भइसकेको जनाउने क्रियाको रूप भूतकाल हो। भूतकाललाई जनाउनका लागि धातुमा ए, यौ, इस, यौ, यो, ए, इ, इन आदि प्रत्ययहरू जोडिएका हुन्छन्। जस्तै मैले पाठ पढेँ, पढ जोड ए, हामीले पाठ पढ्यौँ, पढ जोड यौँ, तैँले पाठ पढिस्, पढ जोड इस। भूतकालका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त गरी पाँचवटा पक्षहरू रहेका हुन्छन्। अब भने सामान्य भूत पहिचान गर्ने पालो। बितेको समयमा काम पूर्ण रूपमा पुरा भएको वा हुँदै गरेको भन्ने नजनाई सामान्यतया काम सकिएको जनाउने क्रियाको पक्षलाई सामान्य भूत भनिन्छ। धातुमा ए, यौ, इस, यौ, नुभयो, यो, इ, ए, इन जस्ता प्रत्यय लागेर सामान्य भूतकालिक क्रिया बन्छन्। जस्तै मैले कलम किने, हामी दार्जिलिङ गयौँ, तिमीले मिरिकमा डुङ्गा चलायौ, उनीहरू घोडामा चढे। यहाँ तपाईहरूले किने, गयौँ, चलायौँ, चढे जस्ता विविध क्रियापदहरू सामान्य भूतकाल हुन् भन्ने बुझ्नुहोला। अब भने अपूर्ण भूतकालको पहिचान गर्ने पालो। वाक्यहरू हेर्नुहोस् है त। म घट्ट चलाउँदै थिएँ, हामी हिमाल हेर्दै थियौँ, त चिया बगान जाँदै थिइस्, तिमीहरू वनभोज गर्दै थियौ, आमा खेतमा हाँस्दै हुनुहुन्थ्यो, किसानहरू खेती गर्दै थिए। सामान्य रूपमा तपाईहरूले चित्रमा र वाक्यहरू पनि हेरिसक्नु भएको छ। अब भने अपूर्णभूत पहिचान गर्ने पालो। क्रियाको कार्यव्यापार बितेको समयमा चलिरहेको अवस्था बुझाउने क्रियाको पक्षलाई अपूर्णभूत भनिन्छ। यस पक्षमा बितेको समयमा काम चलिरहेको हुन्छ तर पुरा भएको हुँदैन। धातुमा दैथिँ, दैथियौ, दैथिस, दैथियो, दै हुनुहुन्थ्यो, दैथियो, दैथी, दैथिए, दैथिन् लागेमा अपूर्णभूतका क्रियाहरू बन्छन्। जस्तै पर्यटकहरू आधार शिविरतिर लाग्दै थिए, लाग जोड दै थिए। कालीगण्डकी उर्लँदै थियो, उर्ल जोड दै थियो। म पढ्दै थिएँ, पढ जोड दै थिएँ। भरियाहरू भारी बोक्दै थिए, बोक जोड दै थिए। अब भने पूर्णभूत पहिचान गर्ने पालो। सर्वप्रथम चित्रहरू हेर्नुहोस् है त। मैले ठुलो मुला बोकेकी थिएँ। हामी नगरकोट घुम्न गएका थियौँ। तिमीले गमलामा यी देखेकी थियौ। तिमीहरूले भाँडाकुटी खेलेका थियौ। सङ्केत यो ठाउँमा जानुभएको थियो। उहाँहरूले मित्रलाई सहयोग गर्नुभएको थियो। तपाईहरूले एको एकी लागेको अब पूर्णभूतमा पहिचान गर्न पाउनुहुनेछ। अब भने पूर्णभूत पक्षको पहिचान गर्ने पालो। बितेको समयमा क्रियाको कार्यव्यापार पुरा भएको जनाउने क्रियाको पक्षलाई पूर्णभूत भनिन्छ। यस पक्षले बितेको समयमा पुरा भएको कार्यको असर बाँकी नरहेको जनाउँछ। धातुमा एको, एका, एकी जस्ता प्रत्यय र थिई, थियौ, थिस, थियौ, थियो, थिए, थिई, थिइन् आदि सहायक क्रियाहरू लगाएर पूर्णभूतका क्रियाहरू बनाइन्छ। जस्तै म म्याग्दी पुगेको थिएँ, पुग जोड एको थिएँ। हामी लुम्बिनी गएका थियौँ, जा जोड एका थियौँ। उनीहरूले सगरमाथाको शिखरमा पाइला टेकेका थिए, टेक जोड एका थिए। अब भने अभ्यस्त भूत पहिचान गर्ने पालो। यहाँ पनि चित्रहरू हेर्नुहोला है त। म भर्याङ चढ्थेँ, हामी सानोमा खेल्थ्यौँ। अभ्यस्त भूतको महत्त्वपूर्ण पक्ष भनेको थ आउने गर्छ अन्त्यमा, ख्याल गर्नुहोस् है त। तिमी लुम्बिनी जान्थ्यौ, उहाँहरू आदर्श विद्यालय जानुहुन्थ्यो। मुना बुद्धभूमि जान्थिन्, दुर्गाहरू साँखु जान्थे। अब भने अभ्यस्त भूतको पहिचान गर्ने पालो। कर्ताको बानीका रूपमा क्रियाको कार्यव्यापार पहिलेको वा बितेको समयमा नियमित रूपमा हुने गरेको तर अहिले नभएको अवस्थालाई जनाउने क्रियाको पक्षलाई अभ्यस्त भूत भनिन्छ। धातुमा थिए, थ्यौ, थ्यौ, हुनुहुन्थ्यो, थिस, थे, थी, थिन् जस्ता प्रत्यय लागेर अभ्यस्त भूतका क्रियाहरू बन्दछन्। जस्तै मैले खुब चलचित्र हेर्थेँ, हेरजोड थिएँ। हामीहरू गल्ली गल्ली डुल्थ्यौँ, डुल जोड थ्यौँ। उनीहरू झगडा गर्थे, गर जोड थे। तिमीहरू धन कमाउन विदेश जान्थ्यौ, जा जोड थ्यौ। अब भने अज्ञात भूतको पहिचान गर्ने पालो। तपाईहरूले पनि महत्त्वपूर्ण कुराहरू आयो भने आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोला। मैले सपनामा बुद्धलाई भेटेछु, यसमा एछु आउँछ, यो चाहिँ ख्याल गर्नुहोला। वर्तमान कालसँग धन्नै धन्नै झुकिन जस्तो हुने गर्छ, त्यसैले एछु एछन् जस्ता प्रत्ययहरू आयो भने त्यसलाई अभ्यस्त अज्ञात भूत सम्झिनुहोला है त। उनीहरू कार्यक्रममा गएछन्। रमिलाले भिक्षीहरू देखिछिन्। बगैँचामा घोडाहरू उभिएछन्। काका भुइँमा थचक्क बस्नुभएछ। साथीहरूले होली खेलेछन्। अब भने अज्ञात भूत पहिचान गर्ने पालो। क्रियाको कार्यव्यापार बितेको वा पहिलेको समयमा थाहै नपाई भइसकेको तर अहिले आएर मात्र थाहा भएको अवस्था जनाउने क्रियाको पक्षलाई अज्ञात भूत भनिन्छ। धातुमा एछु, एछौँ, एछस, एछौ, एछन्, एछ जस्ता प्रत्यय लागेर अज्ञात भूतका क्रियाहरू बन्दछन्। जस्तै म पास भएछु, हु जोड एछु। झुमा र मोटे कार्की राति नै मुगलान पसेछन्, पस जोड एछन्।
श्यामदाई विदेशबाट फर्काउनु भएछ। फर्क जोड नु जोड हु जोड ए छ। अब भने अनुच्छेद पढ्नुहोस् र पक्षहरूको पहिचान गर्नुहोस्। रिता रमाको घर गइन्। रमा गृहकार्य गर्दै थिइन्। रिताले भने गृहकार्य सकेकी थिएनन्। रिता हिजो टिभी हेरेर छिट्टै सुतिछन्। नसुती गृहकार्य गर्छु भनेको त भुसुक्कै बिर्सिछन्। रमा भने पहिला गृहकार्य गर्थिन् अनि मात्र टिभी हेर्थिन्। रमाले रितालाई एकछिन बस्दै गर भनेर छिटो छिटो गृहकार्य गर्न लागिन्। उता भान्सामा आमाले खाना पकाउँदै हुनुहुन्थ्यो। यता रमाले गृहकार्य सक्दै थिइन्। रिता भने टिभी हेरेर बसेकी थिइन्। उनलाई मन परेको कार्यक्रम आएको थियो, त्यसैले उनी मक्ख थिइन्। अब यहाँ उदाहरणहरू पनि दिएको छ, जस्तै सामान्यमा गइन्, लागिन्, थिइन्, अपूर्णमा गर्दै थिइन्, पकाउँदै हुनुहुन्थ्यो, सक्दै थिइन्, पूर्णमा सकेकी थिएनन्, बसेकी थिइन्, अभ्यस्तमा गर्थिन्, हेर्थिन्, अज्ञातमा सुतिछन्, बिर्सिछन् आदि। अब भने तपाईहरुको पालो आफ्नो अभ्यास पुस्तिकामा अभ्यास गर्नको लागि तयार भएर बस्नुहोला है त। आकृति भात थोप्लो थोप्लो आफै पुरा गर्नुहोला। रामले बाण थोप्लो थोप्लो आफै पुरा गर्नुहोला सङ्केतको आधारमा। हामीले फुटबल थोप्लो थोप्लो, हामीले किताब थोप्लो थोप्लो, दोर्जेले गृह कार्य गर्न थोप्लो थोप्लो, कैलाशले काम थोप्लो थोप्लो। ल अभ्यास गर्नुहोस् है त तपाईहरु पनि। अब भने सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात क्रमशः चिनेर कोष्ठकमा लेख्नुहोस्। खाएको थियो, रुन्थ्यो, हाँसेछ, हेर्दै थियो, गयो, लेख्थ्यो, खाएछ, चलाएको थियो, किन्दै थिए, भनेका थियौँ आदि। अब भने जोडा मिलाउने पालो। एउटा जोडा मिलाइएको छ, अरू तपाईहरुले मिलाउनु है त। आकृतिले लुगा लगाइन्, सुभाष बजार जानेछ, किशोर काम गर्छ, सीमाले भात पकाउने छिन्, उसले खेल खेल्यो, सन्जु खाना खान्छिन्। शुभ दिन। यसभन्दा अगाडि एकचोटि फेरि दोहोर्याउँ। सामान्य भूतमा अन्तिममा यो, इ, ए आउँछ। अपूर्णमा दैथी, दैथियौ, दैथिस जस्ता आउँछ। पूर्णमा एको थियौ, एका थिई, एका थिइन् जस्ता प्रत्यय लाग्छन्। अज्ञातमा ए छु, ए छौ, ए छिन् लाग्छ र अभ्यस्तमा प्राय थ आउने गर्छ, जस्तै थियो, थिइन्, थे जस्ता। तपाईहरू पनि यो श्रव्य दृश्य हेर्नुहोला र यसमा सुधार गर्नुपर्ने कुराहरूको बारेमा पनि सुझाव दिनुहोला र राम्रो लाग्यो भने सब्सक्राइब, लाइक गरिदिनुहोला। हस्, धन्यवाद। शुभ दिन, शुभ दीपावली।